वर्षेनी ५ लाख नयाँ जनशक्ति जागिर खोज्दै नेपालको श्रम बजारमा प्रवेश गर्छ। तिनै मध्येबाट ७५३ जनालाई एक वर्षीय करारमा जागिर दिन श्रम मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सबै स्थानीय तहका लागि रोजगार संयोजकको विज्ञापन पर्यो। करिब २४ हजारले आवेदन दिँदा ५ सय २१ जना मात्र परीक्षा उत्तीर्ण भए। २ सय ३२ जना अपुग हुने गरी नतिजा आयो। शैक्षिक प्रमाणपत्र भएर पनि बेरोजगार बसेका २४ हजार जागिरका आकांक्षी मध्येबाट ७५० छान्न नसकिने अवस्था आउँदा मुलुकमा कस्तो जनशक्ति उत्पादन भइरहेको छ र यसको जिम्मेवारी कसले लिने, यति बेला गम्भीर प्रश्न उठेको छ।
देशैभरबाट २३,९६८ जनाले आवेदन दिएकोमा पूर्व योग्यताका आधारमा २,२६५ जना मात्र प्रारम्भिक योग्यताका क्रममा छनौट भए। फागुन ११ र १२ गते लिइएको परीक्षामा ५५१ जना मात्र उत्तीर्ण भए। मन्त्रालयले कम्प्युटरबाट लिएको परीक्षामा शाखा अधिकृत सरह ४८३ जना र नायब सुब्बा सरह ३८ जना छनौट भए। बाँकी जनशक्तिमा न्यूनतम क्षमता नै नभएका कारण अयोग्य ठहरिए र २३२ स्थान खाली नै रहे। सुरु आवेदक मध्ये २३,४४७ जना अयोग्य भए।
निर्धारित मापदण्ड थियो, त्यो मापदण्डको आधारमा हामीले सर्टलिस्ट गर्यौँ र सर्टलिस्ट भएका मान्छेहरूलाई कम्प्युटर टेस्ट गरेको। कम्प्युटर टेस्टमा कम्प्युटरको मात्रै टेस्ट गरियो। कम्प्युटरको fundamentals, Microsoft Office, Word, PowerPoint, presentation लगायतका फन्डामेन्टल्स कुराहरू मात्रै टेस्ट गरिएको थियो। त्यो टेस्टमा उत्तीर्ण भएका मान्छे ५२१ जना रोजगार संयोजकको लागि योग्य भएका छन्।
मन्त्रालयले ५० पूर्णाङ्कको सूचना व्यवस्थापन प्रणाली सम्बन्धी कम्प्युटर सिप परीक्षामा उत्तीर्ण हुन २५ अङ्क ल्याउनु पर्ने मापदण्ड तोकेको थियो। तर यति धेरै आवेदकबाट छान्दा पनि पर्याप्त मात्रामा योग्य जनशक्ति नभेटिँदा हाम्रो शिक्षा प्रणालीको गुणस्तरमाथि नै प्रश्न उठेको छ।
डेफिनेटली हाम्रो भर्ता थ्योरिटिकल भयो, the whole delivery पनि थ्योरिटिकल भयो। हामीले समाजसँग चाहिँ रिलेट गर्न सकेनौँ नि, होइन? हाम्रो पढाइ त समाजसँग रिलेट गर्न सक्नुपर्छ नि। त्यो चाहिँ कता कता थ्योरिटिकल स्पियरमा मात्रै हामी घुमिरहेको छौँ कि।
हुन त रोजगार संयोजक पदमा सत्तारूढ नेकपाले पार्टी कार्यकर्ता भर्ती गर्ने ठानेर क्षमतावान जनशक्तिले आवेदन नै नदिएको पनि हुन सक्छ। तर मन्त्रालयले त्यो बुझाइ तोड्न पारदर्शी प्रक्रिया अपनाई कम्प्युटर प्रणालीबाट परीक्षा लियो र तुरुन्तै नतिजा समेत थाहा पाउने व्यवस्था गर्यो। यस घटनाले न्यूनतम उत्तीर्णक समेत ल्याउन नसक्ने जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयका पदाधिकारीकै क्षमतामा समेत प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।